शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश। जय जय करुणा सागर, जय जय करुणा सागर, पशुपति जगदीश। ॐ हर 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 महादेव।
श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। अखण्ड मण्डलाकारं व्याप्तयेनं चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। अज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। वन्दे देव उमापतिं सुरगुरु वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनश्रयं च वरदं वन्दे शिवं सुन्दरम्। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। वंशी विभूषितकरा नवनीरदाभात् पीताम्बरदरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखात् दरबिम्बनेत्रात् कृष्णात् परं किमपि तत्तु अहं न जाने। तत्र एव गङ्गा यमुना च वेणी गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चिद उदार कथा प्रसंग। शिवाय गौरीनाथाय हरये परमात्मने प्रणत क्लेशनाशाय ओमकाराय नमो नमः। श्री हरये नमः। ओम नमो भगवते वासुदेवाय। ओम नमः शिवाय। जय बोलो श्री शिव महापुराणको, पुराण पुरुषोत्तम भगवानको, कैलाशपति भोले बाबाको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, सत्य सनातन धर्मको, उपस्थित हुनुभएका सम्पूर्ण भक्तजनहरूको आजको आनन्दको जय जय श्री राधे श्याम। नमः पार्वती पतये। हर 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 महादेव शम्भो। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुण वरुण लय तडित बिडित नन्दन नन्दन पीताम्बरधारी अनन्त कोटि ब्रह्माण्ड नायक चराचरको अधिपति राधापति गोलोकवासी भक्तवाञ्छा कल्पतरु पीताम्बरधारी उनै सर्वेश्वर भगवान प्रभु परमात्मा जगतको मालिक श्रीहरि राधा कृष्ण भगवान जसका युगल सरकारका करकमलमा शतकोटि नमन र वन्दना गर्दै राष्ट्रदेव पशुपतिनाथ भगवानलाई कोटि नमन र वन्दना, राष्ट्रमाता गुह्येश्वरी आमालाई कोटि नमन र वन्दना, बागमती गङ्गालाई कोटि नमन र वन्दना। अब त्यस्तै प्रकारबाट राजन हाम्रो यज्ञ मण्डपमा स्थापना गरिएका गणेशजी महाराज, साम्ब सदाशिव भगवान, लक्ष्मी नारायण भगवान, आदित्यादि नवग्रह, वास्तुपुरुष, मातृका देवी देवताहरूलाई पनि गर, 33 कोटी देवतालाई पनि गर हाम्रो कोटि नमन र वन्दना। यज्ञ मण्डपमा वरण भएर बस्नुभएका सम्पूर्ण गुरुगणहरू, आचार्यगणहरू, ब्राह्मणगणहरू सम्पूर्ण सबैमा कोटि नमन र वन्दना। सङ्गीतका मिठा मिठा धुन सुनाइदिनु हुने आदरणीय कलाकार मित्रहरूलाई पनि सादर वन्दना। हाम्रो यस पशुपति ऐतिहासिक मनोकामना पूर्ति सङ्कट मोचन विराट महायज्ञलाई आयोजना गर्न आउने सत्सङ्कल्पकर्ता जसका आयोजक बाल योगेश्वर यज्ञ सम्राट विजय कृष्णमूर्तिजी महाराजलाई पनि गर कोटि कोटि नमन र वन्दना गर्दै यस शिव महापुराणलाई हजुरहरू श्रवण गर्न आउनुभएका विभिन्न भक्तिमती माता, बुद्धिमती पिता, धर्म अनुरागी आमा बुबा, दिदीबहिनी, दाजुभाइ, दानवीर दाताहरू, भक्तजनहरू, हजुरहरू सबैजना विद्वान विदुषी लब्ध प्रतिष्ठित वर्गहरू उपस्थित हुनुभएका सम्पूर्ण सज्जन वृन्दहरू, हजुरहरू सबैलाई यो शिव महापुराणको कथा आरम्भको समयमा हजुरहरू सबैलाई कोटि कोटि नमन र वन्दन गर्दै हजुरहरू सबैमा राधे राधे। ओम नमः शिवाय। हर हर महादेव। जय शम्भो। हुन त भगवानलाई जुन नामले बोलाए पनि हुन्छ, हजुर हामीले जुन नामबाट सम्बोधन गरे पनि हुन्छ। कसैले गर भगवानलाई कृष्णलाई गर वासुदेव भन्थे भने कसैले गर नारायण, कसैले गर हरि, कसैले गर मेरो अन्तर्यामी, मेरो सर्वेश्वर भन्थे। तर कसै कसैले रिस गरेर काले पनि भन्थे, कृष्ण पनि भन्थे, अनेकका शब्दले पुकार गर्थे। जुनसुकै नामले पुकार गरे पनि भगवानले त्यो नाम पुकार गर्ने भक्तलाई अवश्य पनि दर्शन दिनुभयो र कल्याण गर्नुभयो।
भगवानको नाम भनेको आगो हो। आगोलाई हजुर हामीले माया गरे पनि पोल्छ, रिस गरे पनि पोल्छ। यो आगो हजुर तिमीलाई माया गर्छु भनेर च्वाप्प मही खान मुखै पोलिदिन्छ, लात्ताले पिट्न जानुहोस् गोडा उचालेर गोडै पोलिदिन्छ। जसरी पनि उसको स्वभावलाई उसले देखाउँछ, उसको काम हो पोल्ने। भगवानको नाम हो हजुर हामीलाई कल्याण गर्ने। जसले जुन किसिमबाट भगवानको नाम लिने काम गर्छ, आज ती भक्तजनलाई गएर भगवान प्रभु परमात्माले अवश्य पनि गएर कल्याण गर्नुभएको छ राजन। त्यही भएर हजुर हामीले पनि गएर भगवानको नामलाई कहिले पनि गएर नभोलेर सधैँभरि लिइरहनु पर्छ भनेर यो कथाको आरम्भमा विघ्नका हर्ता मङ्गलका कर्ता दयाका खानी पार्वतीका पुत्र गणेशलाई गएर कोटी नमन र वन्दना गर्दै भगवान प्रभु परमात्माप्रति हजुर हामीले गएर जसको नाम सङ्कीर्तनलाई गाइरहनाले हामी सबैको कल्याण हुन्छ भनेर सुत नाम गरिएका पौराणिकलाई शौनक आदि गरेका ऋषिहरूले नैमिषारण्य नाम गरिएको तीर्थमा भगवानका ती चरित्रहरू वर्णन गर्दै जानुभयो। हरि ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
दुई दिन चोला हाम्रो छैन केही भर,
दुई दिने चोला हाम्रो छैन केही भर,
संसारै प्रभुको हो हाम्रो के नै छ र।
संसारै प्रभुको हाम्रो के नै छ।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
भगवानको नाम जप्ने हाम्रो हो काम,
भगवानको नाम जप्ने हाम्रो हो काम।
वासुदेवाय जतै जाउँला परम धाम।
वासुदेवाय जप्दै जाउँला परम धाम।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
भागवत सुनाए।
हृदय भागवत सुनाए।
परीक्षित महाराजले यही ज्ञान पाए।
परीक्षित महाराजले यही ज्ञान पाए।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो
वासुदेवाय। ओम नमो भगवते वासुदेवाय।
जय बोलो वासुदेव भगवान को, पुराण पुरुषोत्तम भगवान को, राधा सर्वेश्वर भगवान को, कैलाशपति भोले बाबा को, श्री शिव महापुराण को।
जय हो। जय हो।
हजुर।
श्रूयतां देवदेवेश नारायण जगतपते त्वदीय नावधानेन कथा यस्य शुभा कथा सर्वे श्रोता सावधान भवन्तु। अवैध विस्तार बताइने भएका जो छन् श्री शिव महापुराणको चरित्र नैमिषारण्य नाम गरिएको तीर्थमा पौराणिक सुत शौनक आदि गरेका ऋषिहरूलाई बताउनुहुन्छ। त्यस्तै प्रकारबाट राजा भगवान नन्दीकेश्वरले गएर सनत कुमार आदि गरेका चार कुमारहरूलाई गएर बताउनु भयो राजन। अनि गएर भगवान ब्रह्माजीले गएर नारदलाई गएर सोही चरित्रको वर्णन गर्नुभयो। ऋषेश्वर तपाईँहरू के सुन्नको चाहना गर्नुहुन्छ प्रभु, लौ न बताउनु भनेर बारम्बार अनुरोध गर्दै जानुभयो राजा। हे प्रभु, हे परमात्मा, हे मेरो हरि, हे मेरो नारायण, हे मेरो वासुदेव, हे मेरो भोले बाबा, हजुरलाई गएर मेरो कोटी कोटी प्रणाम छ प्रभु। भगवान भोले बाबालाई विवाह गराउने कुराको अनुरोध भयो राजा। यो संसारमा गएर विवाह गर्नै पर्छ भन्ने कुरा हुन्छ राजन। विवाह गर्न पाता के के न होला हजुर, हामीलाई पनि त्यस्तो लाग्छ नि होइन हजुर? छोरो बिग्रियो भने बाबा आमाले त हलाउन सक्नु भएन भने अब के गर्ने भन्दा राजा यसलाई पढ्न पठाउनु पर्छ भन्यो, पढ्न पठायो। अब पढेर पनि सुध्रेन भने अब के गर्ने भन्दा विवाह गर्ने। ल हेरिबक्सोस्, आफ्ना बाबुआमा त रुवायो रुवायो, अर्काकी छोरी पनि रुवायो। बाबुआमाले तह लाउन नसकेको कहाँबाट तह लाग्नु, दुःख धेरै दियो दिन पनि। हजुर हाम्रो मानसिकता नि त्यही बसिया छ क्या, बस्न पनि हो। भगवान प्रभु परमात्मा भोले बाबालाई विवाह गराइदिन पा हुन्थ्यो राजन। हे प्रभु, हे परमात्मा, हे भोले बाबा, हे अन्तर्यामी, हे जगदीश्वर, हे सर्वेश्वर भनेर भगवान प्रभु परमात्मा कैलाशपति भोले बाबालाई विवाह गराउनको लागि अथक प्रयास गर्नुभयो राजन। तर पनि गएर भोले बाबाले गएर कामदेवलाई भस्म पार्नुभयो, विवाह गर्ने तर्खरमा लाग्नु भएन। उहाँले गएर राजा अनि गएर ब्रह्माजीले भगवान नारायणको तपस्या गर्नुभयो। हे मेरो भगवान, अब के गरौँ होला? हे प्रभु, हे ब्रह्माजी, अब गएर तिमीले गएर भगवान भोले बाबाको तपस्या गर, अनि मात्रै तिम्रो मनोकामना पूर्ण हुन्छ भनेर यसरी प्रभु परमात्मा भगवान भोले बाबालाई पनि गएर यो कुरो बताउनु भयो। र अब गएर ब्रह्माजी तपस्या गर्न लाग्नुभयो राजन। भगवान भोले बाबालाई गएर विवाह गराउनको लागि यो संसारमा गएर विवाह भनेको बन्धन हो। हरि एक्लो जीवन ऋषि मुनि गए तारेर,
एक्लो जीवन ऋषि मुनि गयो तारेर।
कसलाई सुख भएको छ र बिहे गरेर, कसलाई सुख
जय हो। कसलाई सुख भएको छ र बिहे गरेर।
एक्लो जीवन ऋषि मुनि गए तारेर, एक्लो जीवन ऋषि मुनि
एक्लो जीवन ऋषि मुनि गए तारेर।
कसलाई सुख भएको छ र बिहे गरेर,
कसलाई सुख भएको छ र बिहे गरेर।
हरि हरि कसलाई सुख भएको छ र बिहे गरेर, हो कसलाई सुख भएको छ र।
कसलाई सुख भएको छ र बिहे गरेर।
जय बोलो पुराण पुरुषोत्तम भगवानको।
जय हो।
अनेक प्रकारबाट भगवान भोले बाबालाई कामदेव लगाउँदा पनि भएन। ब्रह्माजीले स्वयं तपस्या गर्दा पनि हे प्रभु अब गएर भगवान भोले बाबाले गर राजन ब्रह्मा विष्णु महेश्वर राजन यो स्वरूप हो, त्यसमा गएर चिन्ता नमान्नु। ब्रह्मा की सावित्री, विष्णु की लक्ष्मी, भगवान भोले बाबाको घर शिव भनेको सतीदेवीको रूपमा प्रकट भएर आउँछु भनेर यसरी अराउने काम गर्नुभयो र ब्रह्माजीले गएर लोक पितामह ब्रह्माजी दक्षको व्यवहार जानेर राजन अब गएर ब्रह्माजीको पुत्र दक्ष प्रजापति अनेक प्रकारका उल्का र उत्पात देखेर दक्ष प्रजापतिले राजा यसै कारणबाट राजन नारद नाम गरिएका महामुनिले गएर दक्ष नाम गरेका प्रजापतिका छोराहरूलाई साधु बनाइकन जङ्गलमा पठाउने काम गर्नुभयो। किनभने ईर्ष्या गर्ने, डाहा गर्ने, अर्काले गरिखाएको देखि नसक्ने यो वर्ग पहिले पहिले पनि हुन्थ्यो, अहिले मात्र होइन। नारद नाम गरेका मुनिले दक्ष प्रजापतिका पुत्रहरूलाई सारा साधुको भेषमा वनमा पठाउने काम गर्नुभयो राजन। दक्ष प्रजापतिका मनमा बडा चिन्ता पर्यो। एउटा होइन दुईटा होइन राजा, जतिवटा छोरा जन्मे त्यतिवटा वनमा गए, अब के गरौँ? उल्का उत्पात पर्यो राजा। दक्ष प्रजापतिका घरमा नारद नाम गरेका गुरु आउनुभयो। दक्ष प्रजापतिले गएर गाली गरी, श्राप गरी, हे नारद तिमी साधु होइनौ, तिमी असाधु हौ, तिमीले मङ्गल होइन अमङ्गल गर्यौ राजन। जतिवटा छोरा जन्मे त्यतिवटा जोगी बनाएर पठायौ, अब तिमी अधम हौ राजा। बारम्बार तिमीले गएर मेरो अमङ्गल काम गर्यौ, आज तिमीले जहाँ जानु परे पनि तिम्रो ठेगान नहोस् राजन, धेरै ठाउँमा गएर डोल्नु परोस्। अनि गएर जहाँ जहाँ गयो त्यहीँ त्यहीँ गएर तिमीले गएर झगडा पार्नु, एउटा थलामा एउटा गाई दुहुने समयभन्दा बढी बस्न नसक्ने हुनु। यसै कारणबाट राजा श्राप गर्ने काम गर्नुभयो। आज त्यो वचनलाई लिएर नारद नाम गरेका महामुनि दक्ष प्रजापतिको त्यो वचनलाई स्वीकार गरेर एउटा थलामा एउटा गाई दुहुने टाइमभन्दा बढी उनी गएर बस्न नसक्ने भए। अनि गएर भगवानको नाम जप्दै जप्दै नारद मुनि त्यसरी गएर जानुभएको राजा भगवान नारायणलाई सम्झिँदै सम्झिँदै जानुहुन्छ। अब गएर ब्रह्माजीले गएर दक्ष नाम गरेको प्रजापतिको त्यो व्यवहारलाई देखेर राजन शान्त तुल्याउनको लागि, आश्वासन दिनको लागि राजा दक्ष प्रजापतिलाई गएर अनेक प्रकारले गरिकन आश्वासन दिनुभयो। हे दक्ष प्रजापति, तिमी त मेरा पुत्र हौ बाबु, तिमी त मेरो छोरो हौ, प्रेमपूर्वकले गएर तिमीलाई गएर बस भनेर दक्ष प्रजापतिलाई गएर आश्वासन दिएर ब्रह्माजी राजन ब्रह्मालोकमा जानुभयो। अनि गएर दक्ष नाम गरेका प्रजापतिका राजा बिरणी नाम गरेका पत्नीबाट जम्मा 60वटी छोरी जन्मे। तिनीहरूको विवाह गर्न योग्य धर्म आदि गरेकालाई गएर राजन दक्ष प्रजापतिले गएर 10वटी छोरी विधिपूर्वकले गरेकन धर्मलाई गएर दिए। कश्यप प्रजापतिलाई जम्मा 13वटी दिए। चन्द्रमालाई गएर 27वटी दिए। भूत ब्रह्मपुत्र अङ्गिरा कृष्णाश्वरलाई गएर दुई दुईवटी दिए। अब बाँकी रहेका 4वटी तार्क्षीले गएर अरिष्ट नेमीलाई गएर प्रदान गरे। स्वर्ग मर्त्य पताल सारा जम्मै राजन आज गएर तिनी दक्ष नाम गरेका प्रजापतिको छोरीपट्टिको सन्तानबाट यो चराचर जगतमा गएर ब्रह्माण्ड जम्मै गएर तिनैले गएर ढाके राजन। यो हो दक्ष प्रजापतिको छोरीपट्टिको ब्रह्माण्डको सृष्टि। आज तिनीहरूको त्यो चरित्र वर्णन गर्नको लागि राजा सकिँदैन। अब केचित वदन्ति ताम ज्येष्ठां मध्यमां चापि चापरे शिवां सर्वानन्तरजं केचित कल्पभेद तत्रयं च सत। पुराणले के भन्छ? पुराण प्रसिद्ध भगवती सतीदेवीको चर्चा गर्दा कुनै शास्त्रमा गएर दक्ष प्रजापतिकी छोरी जेठी हुनुहुन्छ भनेको छ, कुनै कुनै शास्त्रले गएर माइली बताएको छ राजन, कुनै कुनैमा गएर कान्छी भनेर बताउँछ। यी गएर कल्प कल्पका भेद हुन्। कुनै कल्पमा गएर जेठी, कुनै कल्पमा गएर मध्यमा भनेको माइली, कुनै कल्पमा गएर उतापट्टि गएर कान्छी। अब गएर राजा 60वटी छोरीहरूको जन्म र विवाह भएपछि दक्ष प्रजापतिले गएर राजा हृदयदेखि नै मनदेखि नै जगदम्बा भगवतीको बारम्बार राजा बाणीद्वारा उनले अञ्जली बाँधेर विनम्रपूर्वकले आफ्नो शिरलाई निहुर्याएर भगवती जगदम्बालाई बारम्बार उहाँले गएर के गर्नुभयो त भन्दा राजा आराधना गर्नुभयो। हरि मणिदीपवासिनी दुर्गा भवानी, मणिदीपवासिनी दुर्गा भवानी, दर्शन दिनु हामीलाई धन्दै नमाने, दर्शन दिनु हामीलाई धन्दै नमाने। मणिदीपवासिनी दुर्गा भवानी,
गणेशवासिनी दुर्गा भवानी,
दर्शन दिनु हामीलाई धन्दै नमाने,
दर्शन दिनु हामीलाई धन्दै नमाने।
जय हो हरि राधे राधे हर हर महादेव। मणिदीप वासिनी दुर्गा भवानी, मणिदीप वासिनी दुर्गा भवानी, दर्शन दिनुहोस् हामीलाई धन्दै नमाने,
दर्शन दिनुहोस् हामीलाई धन्दै नमानी,
धन्दै नमानी प्रभु धन्दै नमानी,
धन्दै नमानी प्रभु धन्दै नमानी,
दर्शन दिनुहोस् हामीलाई धन्दै नमानी,
दर्शन दिनुहोस् हामीलाई धन्दै नमानी।
मणिदीप वासिनी दुर्गा भवानी, मणिदीप वासिनी दुर्गा भवानी, दर्शन दिनुहोस् हामीलाई धन्दै नमानी,
दर्शन दिनुहोस् हामीलाई धन्दै नमानी।
मणिदीप वासिनी दुर्गा भवानी, मणिदीप वासिनी दुर्गा भवानी, दर्शन दिनुहोस् हामीलाई धन्दै नमाने,
दर्शन दिनुहोस् हामीलाई धन्दै नमानी,
हरि हरि दर्शन दिनुहोस् हामीलाई धन्दै नमाने, ओ
दर्शन दिनुहोस् हामीलाई धन्दै नमानी,
आज दर्शन दिनुहोस् हामीलाई। जय बोलो मणिदीपवासिनी नवदुर्गा भगवती को।
जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश। जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश। ॐ हर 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 महादेव।